दुलाले जहाँ बस्यो छ उहीँ लात्ताले भकुन्याएर हानेर पल्टाइदिने। बिस्तारा गयो हुँडी लात्ताले हानेर कहाँ कहाँ खसालिदिने। 10 वर्षमा त मैले त कत्रा घाँसाभारी ल्याउँथेँ, बडा बडा घाँसाभारी काटेर ल्याउँथेँ।
अहिले पनि 10 वर्षका बच्चाहरूलाई देख्नु भइसक्यो अरे।
अहिले त 10 वर्षका के 17-18 वर्षका पनि केही अर्ध सम्पत्तिले माथेर हो कि अहिले केटकेटी यस्ता भयो। हाम्रो पाला एउटा पैसा मुख देख्न पाइँदैन थियो कहिले। कतै घाट बजार जान परे 1 पैसा 2 पैसा 5 पैसा दिनुहुन्थ्यो बाआमाले। ऊ बेला कहाँ पाउने पैसा, पैसा मुखै देख्न पाइँदैन थियो। अहिलेका केटीहरू देउता हे शर्म लाउँछ। हामी त केही जीव ज्यान केही नदेखाइकन साना भोटाहरू लगाइदिन्थे, अनि जामा सिलाइदिए जामा लगाइयो, अनि सारी ब्लु दिए, सारी चोला दिएपछि मैले त अहिलेसम्म कुर्ता पनि लगाएको छैन, लाउनै मन लाग्दैन मलाई त, शर्म लाउँछ। ऊ बेलाको हाम्रो पालाको र अहिलेको हेर्दा त सपनै देखे जस्तो लाउँछ। रोयो कति रोयो।
कहाँ बसेर रुनुहुन्थ्यो?
एक्लै कोसँग रुने हो, हुने कुरो भइहाल्ने रहेछ के। त्यो दुःख माने पनि रोए पनि जे गरे पनि त्यो हुनपर्ने कुरो भइहाल्ने रहेछ। यस्तै रहेछ भने केही उ गर्नु मन लाग्दैन अचेल त। राति उठेर 3 बजीदेखि उठेर 7 पाथी धान कुट्न पर्थ्यो, 3 पाथी मकै पिन्न पर्थ्यो, एक पाथी कोदो पिन्न पर्थ्यो। त्यसो गरेर पिनिन्थ्यो। अनि उज्यालो हुँदाखेरि कोही दैलो पोतो गर्ने, कोही पानी लिन जाने, कोही खाजा बनाउने, अनि वन जाने घाँस दाउरो गर्न। त्यसो गरेर जङ्गल जान्थ्यौँ। अनि घाँस बिहान दाउरा ल्याउने, बेलुका अनि आयो घर आयो खाना खायो, अनि फेरि दिउँसो घाँस काट्न जाने, घाँस काटेर लिएर आयो, अनि घर आयो खाजा खायो, अनि फेरि कुट्नु पिन्नु गर्न मकै पिन्ने कोदो पिन्ने गर्नु पर्थ्यो। 2-3 किलो चामल ल्याएर बजारती त्यही छोरालाई ती जाउलो पकाएर खुवाउँथेँ। हामीले भात सितो चाखेको होइन बुढाबुढीले केही। एक वर्षसम्म अब अहिलेको साउना गइयो, अनि त्यो हे त्यत्र बुटा फाँडेर अनि त्यहाँभित्रभित्र कोदालाले खनेर धान छरेर त्यो धान पाकेपछि बल्ल भात सितो खाएको हामीले। त्यही कुयो पिठो, त्यही मुसुरा दाल, त्यही पाउडर दुध, त्यही खाएर बाँचेका हौँ क्या।
मन कस्तो हुन्थ्यो नि त्यस्तो बेहोर्दाखेरि?
कस्तो न कस्तो कति दुःख भोगियो कति। हाम्रो पाला जन्मियो, अब त्यही बेला जन्म दिए भगवान्ले जन्मियो। त्यस्तो त लाग्छ लाग्नु त कोही दिन। अहिले यो बेला जन्मिनु पायो भए कति कुराको चयन गर्न पाइन्छ त, कति कुरो देख्न पाइन्छ त। देख्न त अहिले पनि देखियो देख्न त भने पनि त्यस्तो लाग्छ लाग्नु त कोही बेला। अहिले त के बार्छन् र अहिलेकाले, बाहिर सरेका हुन् कि नसरेका हुन्, न बच्चा पाउँदाखेरि बार्छन्, एक छत्तै हुन्छ हो त नि, बार्दैन, केही बार्दैन अहिलेकाल त।
न बाहिर निस्कँदा बार्छन् न बच्चा पाउँदा सुत्केरी हुँदा बार्छन्। किन यस्ता भएका?
खोइ यो कली होला नि। ल या तेरी आमा वृद्धाश्रममा लगेर छोड कि म निस्केर हिँड्छु कि मरिदिन्छु भनिदिएपछि भएन, अब बुढी नभई भएन। त्यस्ता जमाना थिए। कोदो टिपेर रातभरि माडिन्थ्यो, सुकाउन पर्यो, उठाउन पर्यो। बुढाबुढीलाई पहिला काल धेरै गाह्रो थियो हाम्रै पाला नि। बुढाले पनि जाने बेला ल बस त नि, अब उहाँ जानु पर्ने भयो, केटकेटी हेर्न पर्ने भयो, केटकेटी हुर्काइदिन पर्ने भयो, तँ यहीँ बस्छन्, कोही बेला फोन सोन अरौँला, दुखी नभई बस। त्यतिखेरको जस्तो त कहिल्यै पनि भएन क्या मलाई। साह्रै नै मन दुखेर रोएँ म साह्रै। ढियाँ बस्तु पालियो, जग्गा जमिन कति थियो कति माइत, एक गोठ गाई थिए ती अब बिहान घाँस काट्ने, हेर्ने, ल्याउने, बान्ने गरियो। तल र माथि थियो गामा र बिसी जस्तो, त्यस्ता गइन्थ्यो। बिसी 3 बिसी थियो हाम्रा त। घरभन्दा माथि बारी थियो, त्यहाँ बारी यहाँ ऊ गोठ थियो, त्यहीँ लगेर बाँध्नुहुन्थ्यो। उहाँ माथि कहाँ कहाँ हेर्न जान्थ्यौँ सालगारी यहाँ।
म सुत्केरी हुनेवाला छु भनेर सुक्खाले बस्ने आएन।
कहिले नि आएन, त्यस्तो चलनै थिएन हाम्रा पाला। काम गरिन्थ्यो, छोरीछोरीले दुध खान्थे, भोक लाग्थ्यो, धेरै काम गरिन्थ्यो। कताडी केही भारी लिएर आएपछि कतिखेर के खाम्ला जस्तो हुन्थ्यो। अहिले त्यस्तो भोक लाग्दैन।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ।
त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 582औं श्रृङ्खलामा आज हामीले 2009 सालमा कास्कीको काफलडाँडामा जन्मेर 13 वर्षमा विवाह पनि त्यही गाउँमै गर्नुभएकी 73 वर्षीय विष्णुमाया राणाबाट आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 3 सन्तान जन्माएर हाल 2 सन्तानकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्यावस्थामा सुखसायलमा हुर्के तापनि 6-7 वर्षको उमेरदेखि गोठामा बस्नुभएकी र 10 वर्षमा ठुला ठुला घाँसका भारी घाँस काट्ने गरेकी आमाको 13 वर्षमा बिहे भएपछि काम गर्नको दुःख भए पनि त्यो बेला सासूको माया ममता पाएको र अरूका थुप्रै रुखा सासू देखेकी आमाले दुःख पाउने बुहारीहरूलाई खाजा बनाएर खुवाउने गरेकी आमाको श्रीमानले पछि अर्को बिहे गरेपछि आफू धेरै रुन परेको र पछिल्लो चरणमा बर्दिया गएर पनि धेरै दुःख गरेकी आमा हाल भने लेखनाथको सकनेरीमा सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ आमाका मनका कुरा तपाईमाझ प्रस्तुत गर्नतर्फ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर।
कति वर्षकी हुनुभयो आमा तपाईँ?
त्यही 77 78 कति अरे 2 वर्ष छन्, 75 पुग्न, 76 73।
75 पुग्नु भनेपछि 73 वर्षकी हुनुभएछ।
हजुर
यो 73 वर्षमा अहिले तपाईँको स्वास्थ्य कस्तो छ नि?
ठिकै छ बाबु, अहिलेसम्म त अर्को रोग त छैन। मलाई नसाको रोग छ, हात कामेर केही खन्याउन सक्दिनँ, अर्को त केही रोग छैन मलाई।
त्यसको औषधि खानुहुन्छ कि खानुहुन्न अहिले?
खान्छु ट्याम ट्याममा, अनि सन्चो हुन्छ, अनि फेरि कतिन्जेलसम्म काम गर्छ, अनि फेरि फेरि दुख्नु थाल्छ। त्यस्तै छ। धेरै साल भयो नसा दबाई गर्न लगाएको त, कहिले 2 वर्ष कहिले 1.5 वर्ष त्यस्तै सन्चो हुन्छ, अनि फेरि दुख्छ। यी हेरी यस्ता कुइना दुख्छन्, यी पाता दुख्छन्, नसाकै रोग छ भन्छन् कि अब के जाने।
अनि पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि अहिले?
पेट भर्नलाई त अब रोटी भात खाइन्छ।
त्यो रोटी भात तपाईँको बैंसमा खाने र अहिले खानेमा कति फरक आइछ नि?
धेरै नै फरक भयो नि अहिले बुढाखाडा भएपछि त। उठेर त अब जे पनि खान सकिन्थ्यो, दाँत थिए, बल थियो, जे नि खान सकिन्छ। अहिले ऊ कोमल चिज खान सकिन्छ, अरू सकिन्न।
त्यो धेरै र थोरैमा कति फरक भयो नि
धेरै थोरैमा धेरै भएछ अहिले त।
त्यतिखेर काम गर्ने उमेरमा?
काम गरिन्थ्यो, छोरीछोरीले दुध खान्थे, भोक लाग्थ्यो, धेरै काम गरिन्थ्यो। कताडी केही भारी लिएर आएपछि कतिखेर के खाउँला जस्तो हुन्थ्यो। अहिले त्यस्तो भोक लाग्दैन,
अहिले यो उमेरमा खाँदाखेरि मुख मिठो हुने, जिब्रोमा स्वाद आउने के खाँदा हुन्छ नि?
जे खाए नि स्वादै आउँदैन।
तर पनि यस्तो खाना पाए अलि मेरो मन आनन्द हुन्थ्यो भन्ने केही छ कि छैन?
हजुर हुन्छ नि, हुन त अब फलफुलहरू खान मन लाग्छ, दुध, अब माछा मासु त माछा म खान्न, मासुहरू कहिले कहिले खसीको
माछा किन खानुहुन्न?
माछा खानु मन लाग्दैन।
पहिला पनि खानुहुन्थेन?
पहिले खान्थेँ म, मलाई किन किन खानै मन लागेन। एकचोटि उल्टी भयो खाएर त्यहाँदेखि खान मन लागेन।
अहिले यहाँ घर बस्दा के गरेर बस्नुहुन्छ, समय बिताउनुहुन्छ नि तपाईँ?
केही गर्दिनँ बाबु, बिहान पकाउने खाने, अनि यहीँ मन्दिर आउने, अनि यहीँ नास्ता चिया खाइन्छ, अनि घर गयो पकायो खायो त्यही।
यहाँ मन्दिरमा बस्दा मन कस्तो हुन्छ नि अहिले?
ढुक्कै हुन्छ, अन्त केही सम्झिन्न मन्दिरमा बस्दाखेरि त, सबै कुरो बिर्सिन्छ।
कहिले कहिले यहाँ त तपाईँका उमेरका तपाईँभन्दा पाका आमाहरू धेरै हुनुहुन्छ, उहाँहरूसँग बस्ने गफ गर्ने गर्नुहुन्छ गर्नुहुन्न नि?
हजुर गरिन्छ नि, त्यही भएर कहीँ जान मन लाउन्न, काम परे मात्र हिँड्ने हो, नत्र कहीँ जान मन लाउँदैन, यहीँ आउनु मन लाउँछ।
त्यसरी गफ गर्दा दुःखका गफ बढी गर्नुहुन्छ कि सुखका गफ धेरै गर्नुहुन्छ?
दुःखका नि अदुःख गफ नि दुःखका नि गरिन्छ नि, आफू मिल्दा साथै साथ। पहिल्यैदेखिका दुःख अब गरिन्छ नि कोही कोही बेला।
तपाईँ जन्मेको कहाँ हो नि?
म जन्मेको नि त्यही काफल डाँडै हो, ओल्ला गाममा माइत पल्ला गाममा घर थियो।
गाम चाहिँ उता पनि काफल डाँडै भन्छ, यता नै काफल डाँडै भन्छ।
हजुर, पूर्ण गाम भन्थे मेरो बिहारको गाउँ, सुवारा गाम भन्थे माइत।
ए, काफल डाँडाको सुवारा गाउँ माइत।
हजुर, पूर्ण गाउँ घर,
ए, त्यो काफल डाँडामा तपाईँ जन्मेको घर त्यतिखेर कस्तो घर थियो नि?
ठुलो दुई पाखे घर थियो।
को को हुनुहुन्थ्यो नि त्यो घर?
त्यतिखेर त चारवटी दिदीबहिनी, बा आमा, हजुरआमा दुईटी, हजुरबालाई त हामी देखिनौँ।
अनि दाजुभाइ तपाईँका?
दाजुभाइ पहिले थिएनन्, हाम्रो आमापट्टि भएनन् दाजुभाइ, चारवटी छोरी मात्रै भयौँ हामी। अनि बाले अर्को बिहा रहेछ, सानी आमापट्टि पहिला एउटा भाइ जन्मिए, अनि बहिनी जन्मी, अनि तिनवटा अपाङ्ग भाइ।
अनि बाले अर्को बिहा गर्नुभयो?
अपाङ्ग भन्नाले हात गोडा लुला लङ्गडा पनि छैनन्, हामी जस्तै सल्खाइले खान्। अनि जिउ ज्यान हेर्दा पनि सल्खाइ लाटा होलान् जस्ता छैन, यो मुख मात्रै नबोल्ने त्यस्ता छन् भाइहरू तिनवटा, दुईवटा भाइ।
ए, भनेपछि सानीमातिर 5वटा छोरछोरी, तपाईँको आमातिर 4वटा दिदीबहिनी।
हजुर, चारवटा छोरी
अनि दुईवटा आमाहरू सँगै बस्नुहुन्थ्यो कि छुट्टा छुट्टै बस्नुहुन्थ्यो नि?
अब बसेनन् सँगै, छुट्टै।
भनेपछि तपाईँलाई आमाले हुर्काउनु भयो, बा पक्कै कान्छी आमातिरै बस्नुभयो होला।
हजुर, पहिला त अब अनि सानी आमा नल्याइन्जेल त माया गरेरै पाल्नुभएको बाले के अरे, सानी आमा ल्याएपछि त्यस्तै हो,
भनेपछि अब तपाईँहरू चारजनालाई हुर्काउन, आमाले हुर्काउन गरेको दुःख त्यो बेला के के देख्नुभयो नि?
आमाले हो। ए कति अब ढियाँ बस्तु पालियो, जग्गा जमिन कति थियो कति माइत, एक गोठ गाई थिए, ती अब बिहान घाँस काट्ने, हेर्ने, ल्याउने, बान्ने गरियो। तल र माथि थियो गामा र बिसी जस्तो, त्यस्ता गइन्थ्यो। बिसी 3 बिसी थियो हाम्रा त। घरभन्दा माथि बारी थियो, त्यहाँ बारी यहाँ गोठ थियो, त्यहीँ लगेर बाँध्नुहुन्थ्यो। उहाँ माथि कहाँ कहाँ हेर्न जान्थ्यौँ सालगारी यहाँ, अनि हेरेर ल्याउने दिनभरि घाँस दाउरो गाई हेरेर ल्यायो, बेलुका बाँध्यो, अनि घाँस पराल अर्यो, घर गयो, खाना खायो। बा आउँदाखेरि बा आउनुहुन्थ्यो गोठमा सुत्न, बा नआउँदाखेरि हजुरआमा र म आउँथ्यौँ, कहिले आमा र म आउँथ्यौँ गोठमा सुत्न। अब गाईलाई त छोड्न भएन, राति कुर्न पर्थ्यो, त्यसरी बस्थ्यौँ। खाना त घरै जान्थ्यौँ,
सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि तपाईँहरूलाई?
सबै कुरो दिनुहुन्थ्यो। मामा काँडी मह ल्याउनुहुन्थ्यो, खुदो ल्याउनुहुन्थ्यो, घिउ ल्याउनुहुन्थ्यो। हामी अब केटकेटी बुद्धि त भइहाल्यो, जे पनि झिकेर खाइन्थ्यो, कहिले आमाले पनि दिनुहुन्थ्यो।
अनि सानो हुँदा कपडा कस्तो लाउनुहुन्थ्यो नि तपाईँले?
कपडा त उतिखेर त अब दुःखै थिए।
के कपडा भन्थे?
आमाहरूका सारीका भोटा सिलाएर लगाइदिन्थे, जामा सिलाएर लगाइदिन्थे सानो साना। अनि बा कमाउन जानुभयो, अनि पछि पछि 8-9 9 वर्ष हो कि कति यहाँ सारी चोलो दिनुभएको थियो। अनि 13 वर्ष त अनि बिहा दिइहाल्नुभयो।
अनि खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि त्यतिखेर?
ए त्यस्तै भाँडाकुटी खेल्ने हो साना उहिलेका केटकेटीले, त्यस्तै गरेर खेल्ने, पुतली बनाउने।
पढ्न पाउनुभयो पाउनु भएन?
पढ्न मैले अलिअलि पढेकी, 3 कक्षासम्म पढेकी मैले।
ए,
पहिलेकी छोरी मै हुँ। पहिले मलाई त पढाउनु भएको, पढाउनु त अब कहिले काम गर्न जाने, कहिले अब काम पर्दा दिन काम गर्न जानु पर्यो, नपर्दा दिन यसो गइन्थ्यो, पढिन्थ्यो। 3 कक्षा भयो, 4मा जान्थेँ म। अनि बिहा गरिदिनु भयो के अरे, अनि बिहा गरेपछि के को पढ्न पाउने।
यस तपाईँको बेला त्यही 3 कक्षा भयो भने पढ्न पाउनुभएछ।
हजुर, नेपाली अक्षर त चिन्दछु म।
नत्र त्यो बेला त छोरी मान्छेलाई पढाउनु हुन्न, छोरी पढायो भने बिग्रन्छन्, यिनीहरूले त अर्का घर जाने जातो, काम गर्न मात्रै सिके हुन्छ भन्ने सोच हुने त्यस्तो।
हो त नि, हो त नि, त्यस्तो हुन्थ्यो। बहिनीहरूले म बिहा घर गइहालेँ, हामीलाई त बाआमाले पढाउँदै पढाउनु भएन, भनेर एउटा केही पनि जान्दैन थिए बहिनीहरू। मैले नेपाली अक्षरसँग जान्दछु, इङ्ग्लिस लेख्न त सक्छु, नाम लेख्न त सक्छु, हात कामेरै हुँदैन, अक्षरै पर्दैन, नाम लेख्न सक्छु म नेपाली पढ्न।
ए, अहिले आफ्नो नाम लेख्न सक्नुहुन्छ? अलि धेरै पढेको भए भन्ने सोच आउँछ कि आउन्न अचेल?
आउँथ्यो होला नि, आउनु त आउँछ मना, बिहा नगरिदिए 18-19 वर्षमा बिहा गर्नु पाए त पढिन्थ्यो होला नि, 4-5 त 5 पढिन्थ्यो।
के कुरामा पछुतो लाग्छ अहिले?
के पछि त तब अलि ठुलो उमेरसँग बिहा नगरिदिया भए 5 कक्षासम्म पढिन्थ्यो होला भन्ने जस्तो लाग्छ। सानै बिहा हालिदिनु भयो 13 वर्षकै उमेरमा। अनि घर गएर जुन वर्ष बिहा गरेको थिएँ त्यही वर्षदेखि घर घर बसियो, उही काम गर्ने, कति जग्गा जमिन।
त्यो बिहा गर्नुभन्दा अगाडि माइतमा आफ्नो आमाको काममा कतिको सहयोग गर्न पाउनुभयो?
आमासँग हामी जे काम गर्न नि आमासँगै हिँड्थ्यौँ।
कति वर्षदेखि त्यहाँ हिँड्नुभयो त्यस्तो कामहरू?
हामी त 6-7 वर्षदेखि हिँडेका, हिँडेका हामी त।
तपाईँ 6-7 वर्षदेखि त आमाका पछि लाएर आमाको काममा सहयोग गर्नु,
10 वर्ष त मैले त कत्रा घाँसाबारी ल्याउँथेँ, बडा बडा घाँसाबारी काटेर ल्याउँथेँ।
अहिले पनि 10 वर्षका बच्चाहरूलाई देख्नु भइसक्यो अरे।
अहिले त 10 वर्षका के 17-18 वर्षका पनि केही अर्दैन
10 वर्षका 11-12 वर्षकालाई भात खुवाइदिनुपर्छ, कपडा लगाइदिनुपर्छ, बोकेर स्कुल लानुपर्छ।
हो त नि। लगाइदिनुपर्छ, मोबाइल नपाइकन भात खाँदैन हो त नि।
यस्तो देख्दा कस्तो लाग्छ नि?
अचम्म लाग्छ अहिले त आमा, के हुन् के हुन्, अहिले सम्पत्तिले माथेर हो कि अहिले केटकेटी यस्ता भयो। हाम्रो पाला एउटा पैसा मुख देख्न पाइँदैन थियो कहिले। कतै घाट बजार जानु परे 1 पैसा 2 पैसा 5 पैसा दिनुहुन्थ्यो बा आमाले। ऊ बेला कहाँ पाउने पैसा, पैसा मुखै देख्न पाइँदैन थियो।
13 वर्षमा बिहा भयो।
हजुर,
कसले मागेर कसरी विवाह भएछ तपाईँको?
त्यहीँ हाम्रै मा बाजे घरतिर मामे ससुरा, माइततिर बुवाका दाजुभाइ त्यस्तै हुनुहुन्थ्यो। उहाँले कसरी राम्रै चालले भएको।
कसरी भएको थियो नि विवाह? तपाईँको बेलामा त राति बासा बसेर बिहा गर्ने चलन हुन्थ्यो।
राति बेलुका खाएर आएर राति बासा बसेर भोलिपल्ट दसैँ 9 बजे 10 बजीतिर बिहा गरेर लिएर जानुभएको, नजिकै थियो, आधा घन्टा।
तपाईँलाई त्यो त्यसरी राति बासा बसेर गर्ने बिहाको चलन मनपर्छ कि आजभोलिको बिहा गर्ने चलन मनपर्छ नि?
उतिखेर त्यस्तै चलन थियो के अरे। अहिले त अब माइतीलाई धक्का त अहिले झन् धेरै खर्च छ, हाम्रो पालामा त्यति हुँदैन थियो, खर्च गर्न सक्दैन थिए, त्यति दिन पनि पर्दैन थियो ऊ जमाना। उही बेला सजिलो थियो। त्यस्ता गहना दिन पनि पर्दैन थियो।
गहना त एउटाका मागेर लाने चलन।
मागेर लाने फुल कल्ली बाला के के हुन्छन् अब धनीका घर, त्यस्ता मागेर लाने अनि दुरान फर्काइन्जेल लाउने अनि दिने, त्यस्तो चलन थियो। त्यस्तै
त्यसरी आफूले लाएका गहना फुकालेर दिँदा मन कस्तो हुन्थ्यो नि?
यस्तै लाउनु पायो भने जस्तो हुन्थ्यो के अरे। आफन्तैका भए त चाडबाड ल्याएर लाउन पनि पाइन्थ्यो के अरे। बिहार्दा वर्ष अर्काका भए त कसले दिन्छ र। हाम्रा मामे ससुराका थिए लाएको चाडबाड, तिजा त म त बिरामी भएर साह्रै नै बसेँ त्यो बिहार्दा वर्ष, मैले लाइनँ, सुत्या सुत्यै थिएँ।
त्यो 13 वर्षमा बिहा भएर आफ्नो आमाले हुर्काएकी होइन, आफ्नो आमाको काख छोडेर आफ्नो आँगन माइतीको आँगन छोडेर पराई मान्छेको पछि लाएर जाँदा मन कस्तो भएको थियो नि?
हजुर, कति रोयो कति साना, अब त्यतिखेर त के जानिन्थ्यो, उतिखेर त लाटा भइयो कि नि, अहिलेको जस्तो बाठा भए पो। कति रोयो कति रुँदै गइयो।
त्यो रुँदाखेरि कसले सम्झाउँथ्यो नि त?
अब कसले सम्झाउने, त्यतै वल्तिर पल्तिर भएको आफ्नै आफन्तहरूले सम्झाउँथे।
अनि दुरानी कति दिनपछि जानुभएको थियो?
दुराने त भोलिपल्ट गइयो नि, भोलिपल्ट गइयो।
अनि भोलिपल्ट गएर
अनि एक हप्ता पछाडि, एक हप्ता फेरि धुरपाइलो मेट्न गइयो। नजिक माइत थियो के अरे, माइतै गएका हामी।
तपाईँको श्रीमानको उमेर कति वर्ष थियो नि?
श्रीमानको र मेरो त कति छ भने अब म चैतकिम, श्रीमान असारको हुनुहुन्छ।
एक वर्ष, सालले एक वर्ष फरक भयो भनौँ,
सालले भयो, महिनाले 3 महिना।
महिनाले 3 महिना, सालले एक वर्ष फरक भयो है।
हजुर हजुर, त्यस्तै छ।
भनेपछि जोडी मिल्याएर छ। नत्र तपाईँको बेलामा त छोरी मान्छे साना हुने, छोरा मान्छे पाका हुने, त्यस्तो बिहाहरूको धेरै।
एउटै सालका होइन, हाम्रो जोडी मिलाएरै गरिदिनु भएको बिहा त।
त्यो लको घर को को रहेछन् नि श्रीमानको घर तपाईँलाई लाँदा?
उठेर त कोही थिएनन्, तिनवटा दुईवटा दियोर श्रीमान, सासू, ससुरा इन्डियामा हुनुहुन्थ्यो, कमान जानुभएको, यति थिए। नन्न अझ हाम्रा कोही थिएन।
त्यो श्रीमानको घर गएर भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो नि?
के गरियो, दैलो पोतो गरियो, कसेर लगाइयो, अनि पानी लिन गइयो होला, अब के के गरियो, त्यस्तै त।
त्यो आफै जान्नुभएको थियो कि अरूले सिकाए?
सिकाएर पठाएको थिएँ।
ए, माइतबाटै?
हजुर, यसो गर्नुपर्छ यसो गर्नुपर्छ भनेर पठाए।
ए,
सासूले पनि सिकाउनु भयो, बुढीले।
दुःख र सुखको हिसाबमा तपाईँको घरतिर दुःख रहेछ कि माइततिर बढी दुःख हो?
दुःख त अब घर नि माइत नि गरियो साना नि, अब जग्गा जमिन धेरै भएपछि घर नि गरेको, कति गरियो कति दुःख। बिहान राति उठेर 3 बजीदेखि उठेर 7 पाथी धान कुट्न पर्थ्यो, 3 पाथी मकै पिन्न पर्थ्यो, एक पाथी कोदो पिन्न पर्थ्यो। त्यसो गरेर पिनिन्थ्यो। अनि उज्यालो हुँदाखेरि कोही दैलो पोतो गर्ने, कोही पानी लिन जाने, कोही खाजा बनाउने, अनि वन जाने घाँस दाउरो गर्न। त्यसो गरेर जङ्गल जान्थ्यौँ। अनि घाँस बिहान दाउरा ल्याउने, बेलुका अनि आयो घर आयो खाना खायो, अनि फेरि दिउँसो घाँस काट्न जाने, घाँस काटेर लिएर आयो, अनि घर आयो खाजा खायो, अनि फेरि कुट्नु पिन्नु गर्न, मकै पिन्ने कोदो पिन्ने गर्नु पर्थ्यो।
तपाईँको बेलाका सासूहरू अलि रुखा कडा, बुहारीलाई माया नमान्ने, खाना पनि पेटभरि नदिने, खालि काम मात्रै गरिदिए हुन्थ्यो भन्ने सोच राख्ने,
हाम्रा सासू त्यस्तै हुनुहुन्थेन, कहिल्यै मलाई कहिल्यै कहिल्यै हेला गर्नु सासूले, सधैँ माया मान्नुहुन्थ्यो।
यस्तो मैले भने जस्ता वरिपरि गाउँमा अरूका सासू रुखा देख्नुभयो देख्नु?
थिए थिए त्यही आडै थिए, कति हेला गरेर कति बस्नै नसकेर गए मेरै साथीहरू, त्यस्ता रुखा थिए।
आफ्नो रुखो सासू नपर्दा र अरूका रुखा सासू देख्दा तपाईँको मन कस्तो हुन्थ्यो?
मन खान्थ्यो, मन खान्थ्यो मेरा नि। सँगै दिनभरि एकै ठाउँ अब खाना खायो अनि काँचा दाउरा काट्न जाने क्या, कति भारी काटिन्छ नि, काट्यो, अनि ती कति बेलासम्म काट्ने हो, अनि भारी बाँध्यो, अनि ओसार्यो। त्यस्तो अरेकी साथीले नि घर आएर दुलाले जहाँ बस्यो छ उहीँ लात्ताले भएको न्याल हानेर पल्टाइदिने, बिस्तारामा गयो हुँडी लात्ताले हानेर कहाँ कहाँ खसालिदिने, त्यस्तो गर्ने पनि थिए। अनि तिनलाई आफै गइन्, कता गइन् चितवनतिर,
त्यस्ता गर्ने साथीसँग कहिले कहिले अब सँगै यसरी मेलापात घाँस दाउरा जाँदा ती साथीहरूले तपाईँलाई के भन्थे नि?
के भन्ने यस्तो तिम्रो हाम्रा यहीँ मकै पिन्न आउँथ्यौँ ती पनि म ल्याएका पिन्न ल्याएका मकै भुटेर खान्थ्यौँ बिचरा भोकले, हामीले भुटिदिन्थ्यौँ, कहिले हामीले बनाएर खाजा दिन्थ्यौँ, त्यस्तो गरेर खान्थ्यौँ।
तँ त यस्तो राम्रो छ पाइस्, मैले यस्तो पाएँ, मेरो भाग्य यस्तो रहेछ।
त्यस्ता थिए। हाम्रो सासू त्यस्तो कहिल्यै जिन्दगी गर्नु भएन। मरेर जानुभयो परार, 2 वर्ष भयो मरेर गएका नि।
ए, अहिले बल्ल
कहिल्यै जिन्दगी सासुबुहारीको कल झगडा नि कहिल्यै भएन, कहिल्यै नराम्रो भएन हाम्रा त।
त्यसरी राम्रो भोग्न पाएको त राम्रो भयो, तर तपाईँको बेलामा अलि त्यस्तै रुखा हो नि, त्यही भएर धेरै आमाहरूले भन्नुहुन्छ क्या, म किन छोरी भएर जन्मेछु नि बाबु भनेर मसँग धेरै आमाहरू रुनुहुन्छ।
हजुर हो त नि, हुन्थे धेरै धेरै जस्ताका त्यस्ता हुन्थे। हाम्रा ससुरा भने हाम्रा रुखा रुखै हुनुहुन्थ्यो, त्यस्तै हुनुहुन्थ्यो। रुखा भन्नाले कसो हो भने पहिले हाम्रो धेरै जमिन जग्गा थिएन, अनि ससुरा इन्डियामा आर्मीमा भर्ती हुनुभएको, उतै कोइलारीतिर काम गर्नुहुन्थ्यो। घरमा एक हलको दुई हलको मेलो थियो जग्गा जग्गा जमिन। अनि कमाएरै घर बनाउनु भयो, अनि जग्गा जमिन जोड्नुभयो धेरै नै, भाँडाकुँडा ल्याउने, सिरको ल्याउने, जग्गा जमिन जोड्ने, त्यही भएर लाउने हो सुख चैन अरे लाउने हो खाने हो नभन्ने क्या हाम्रा बाजेले। सासूले कहिले दुःख दिनु भएन, कमाउने अनि छोरालाई पठाउने, छोराले जग्गा जमिन जोड्ने, त्यस्तो गर्नुभएको।
छोराछोरी कतिवटा जन्माउनु भयो नि तपाईँले?
मैले त त्यति तिनवटा हुन् जन्माएका, पहिलेको छोरो हो त्यो 33 सालको महामारीको वर्ष जेठ असोजमा जन्मेको मेरो, अपाङ्ग जन्मिएको थियो। 7 वर्ष पालेँ, गयो।
अनि अहिले दुईटा?
उठ्ने पनि होइन, आफैले खाने पनि होइन, दिसा पिसाब सबै थोक एकै ठाउँ हो। त्यसलाई भोक लाग्यो होला भने खुवाउने हो, पिसाब अर्यो होला भने हेर्ने हो, अनि दिसाहरू हेर्ने, त्यही हो। अनि
भनेपछि तिनवटा जन्माउनु भयो, अहिले दुईटा हुनुहुन्छ।
अहिले दुईटी छोरीहरू मात्रै छन् मतिर।
अनि श्रीमानले अर्को बिहा गर्नुभयो? बिहा चाहिँ कहिले गर्नुभएको?
कहिले भन्नाले छोरी, ठुली छोरी 13-14 दिनकी छोडेर घर गर्नुभएको ठुली छोरी।
ठुली छोरी त्यतिखेर छोरा बितिसक्नु भएको थियो? छोरा बित्नु भएको थिएन?
बित्यो थिएन, त्यसैको 2-3 वर्ष बित्यो।
ए, किन गर्नुभयो रहेछ अर्को विवाह?
अब किन हो किन हो नि, अब के जान्ने भने थाहा पाइन्छ, अब सोधिनँ मैले।
सोध्नु भएन? तपाईँको बेलामा मैले देखेको, तपाईँको बेलामा मैले प्राय के देखेँ भने छोरी धेरै पायो भने अनि छोरा पाउनलाई बिहा नि एउटा देखेँ।
छोरा पाउन बिहा छोरा होला। अब धेरै भन्नाले पनि मैले त बल्ल पहिले एउटी छोरी पाइथिएँ, 38 सालकी हो ठुलो छोरी, त्यति हो पाएको। पाएका 13 दिनका दिन कैलालीबाट यहाँ आएर यहीँ बिहार्नु भयो पुसा। अनि म 10 दिनका दिन फर्केर आउँछु भनेर आउनुभएको, ठ्याक्कै पुसाको आधा दिन आउनुभएको मान्छे, पुसाको महिना आधा, माघको महिना फागुना बल्ल एक्कासी बुढी लिएर जानुभयो।
तपाईँले कहिले
मलाई थाहै थिएन, एक्कासी देखेको मैले त।
कति समयपछि देख्नुभयो?
त्यतिखेरै लिएर जानुभयो के अरे, अनि देखेँ।
तपाईँहरू उहाँ बस्नुभएको थियो?
म कैलाली थिएँ, यहाँ पोखराबाट लिएर जानुभयो।
ए, श्रीमानले सौता लिएर आउँदा मन कस्तो भएको थियो नि?
जस्तो भयो नि के लाग्दो रहेछ भयो नि सकेसम्म। औ बेला केही अनि चलन थिएन, आफ्नो खुपी थिएनन्।
रुनुभयो कि रुनु भएन?
रोयो नि, किन नरुने हो, कति मन बिग्रियो।
श्रीमानलाई गुनासो गर्नुभयो गर्नु भएन?
गरेर पो के भयो, गरियो होला नि।
अनि दुईटा दिदीबहिनी सँगै बस्नुभयो कि छुट्टा छुट्टै बस्नुभयो?
कति बसियो थाहा हुन्छ, वैशाख जेठ असार साउन 6-7 महिना बसियो। 6-7 महिना बसेँ अनि फेरि आएँ म त पोखरै, छोरीहरू लिएर पोखरै, त्यही छोरीलाई लिएर त्यो छोरालाई लिएर पोखरै आएँ म। धेरै चाहिँ पोखरै बसेँ, उनीहरू उता बसे, म यता बसेँ। अनि कुन 3 वर्ष हो कति बसेपछि अनि फेरि मेरै बा आउनुभयो। बा आएपछि अनि छोरीलाई ल्याइदिनु ससुरा भनेर गाडी आएर पठाउनु भयो त्यस ज्वाइँले भनेर, अनि बाले लिएर जानुभयो उहाँ। लिएर गएर अनि बसियो उहाँ। कति वर्ष बसेँ फेरि
सौतासँग सौताको जस्तो व्यवहार भएर बस्नुभयो कि दिदीबहिनी जसरी बस्नुभयो?
सौतासँग कहाँ दिदीबहिनी जस्तो हुन्थ्यो भइए।
अलिअलि सुनि देखिछु क्या मैले, आमाले भन्नुहुन्छ कोही कोहीका आफैले आफ्नी बहिनी मागेर बिहा गर्ने।
हजुर, सौता आफन्तै मागेर बिहा गर्दा त आफ्ना हुँदैन, सौता भनेको सौतै हो त।
सौता भनेको त फेरि सौतै हुन्छ, तर कोही कोही आमाले भन्नुहुन्छ हामी अहिले पनि सँगै छौँ, हामी अहिलेसम्म अँधेरो मुख गरेका छैनौँ भन्ने आमाहरू पनि भेटेछु मैले। तर धेरै जसो त फेरि सौता भनेको सौतै हुँदो रहेछ महिलाहरूको लागि चाहिँ।
हाम्रो त कहिले पनि भयो। बुढालाई बोल्न पनि दिँदैन थिए।
अनि उतातिर छोराछोरी कतिवटा भयो नि?
उता पहिला छोरी जन्मी, मैले पाएकी ठुली छोरी र उताकी छोरीको मैले अघिल्लो पुसा पाएँ, उसले त्यही पुसा आयो कि अर्को मागा उसले पाई छोरी।
अहिले कतिवटा हुनुहुन्छ उतातिर?
तिनवटा
तिनवटा। अनि अहिले पनि सौता हुनुहुन्छ?
छ।
अहिले श्रीमान र सौता उतै हुनुहुन्छ, तपाईँ यता हुनुहुन्छ। अहिले कहिले कहिले जाने आउने बोलचाल हुने त्यस्तो हुन्छ हुन्न?
हुन्छ।
तपाईँ जानुहुन्छ कि उहाँहरू यता हुनुहुन्छ?
उनीहरू नि आउँछन् यहाँ, काम पऱ्यो भने आउँछन्, पस्छन्, बोल्छन्। म पनि काम पऱ्यो भने अब जाने मेसो पऱ्यो भने जान्छु,
तपाईँ मेसो परेर जाँदा उहीँ बस्नुहुन्छ कि अन्त बस्नुहुन्छ?
वहीँ बस्छु, वहाँ नि बस्छु। अन्त अब कतै काम परेर गयो अन्त नि बस्नु पर्यो।
अनि उहाँहरू यहाँ आउँदा यहीँ बस्नुहुन्छ कि अन्त बस्नु?
यहाँ बस्दैन म, अब भेट्न आउने मात्रै हो।
ए, तपाईँ उहाँतिर बस्नुहुन्न। ए,
म त बस्छु उहाँ गयो बेला के धेरै बसेको छैन, 1-2 रात बस्छु।
भनेपछि तिनजना जन्माउनु भयो, अहिले दुईवटा छोरीकी आमा हुनुहुन्छ।
हजुर।
तपाईँको बेलामा त्यो बच्चा पेटा हुँदा म दुई जिउकी छु भनेर सुक्खाले बस्ने दिन आयो कि आएनन् नि आमा?
आएन आएन, कहिले पनि आएन।
के के गर्नुहुन्थ्यो त्यो बेलामा?
काम अब कति अब 9-10 महिनासम्मको काम जे जे सिजन आउँछ उही गरियो,
म सुत्केरी हुनेवाला छु भनेर सुक्खाले बस्ने दिन आएन।
कहिले नि आएन। त्यस्तो चलनै थिएन हाम्रा पाला, त्यस्तो
सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि तपाईँको बेला?
ठिकै थिए। अब बेला ठाउँ थरा ओछ्याएर सुत्ने चलन थियो।
अनि सुत्केरी भयो बेलामा खानेकुरा के खानुहुन्थ्यो नि?
है म त केही खानु पाएको होइन सर। पहिलाको छोरो जन्मिँदाखेरि ज्यान्डिस भएर एउटा केही नुन पनि खानु पाएको होइन, घिउ अर्थो त माछा मासु जहाँसुकै जाओस् नुन पनि खानु पाएको होइन जन्डिसले। अघि जन्डिस भयो अनि पछि यस्ता टाउका घाउ भएर दिनराति यस्तै चेपेर बस्नु पर्यो, कहिले पनि सुख दिएन त्यसले। पहिला फेर त्यस्तो भयो, अर्की छोरीका फेर त्यो 38 साल 38 36 सालमा जन्मेकी त्यो छोरी, 37 38 सालमा उहाँ कैलाली गएका हामी बाढी पीडितले लगेको हो क्या हामीलाई, त्यही 33 सालकाले लगेको। हाम्रो घर त केही अरे थिएन, जग्गा जमिन सबै लगेर अनि बाढी पीडितमा दिएको कैलाली। उहाँ गएर बसियो, घर बनाउनु भयो बुढाले, बसियो। अनि बसेपछि अब रासन त्यही मैदाको पिठो, तेल अनि दुध, पाउडर दुध त्यही दिएको थियो, त्यही खाइयो। मैले त एक वर्षसम्म त्यो अब त्यो छोरो त्यस्तो थियो, अब पैसा पनि त्यस्तै हुन्थ्यो बेला, यसो 2-3 किलो चामल ल्याएर बजारती त्यही छोरालाई ती जाउलो पकाएर खुवाउँथेँ। हामीले भात सितो चाखेको होइन बुढाबुढीले केही। एक वर्षसम्म अब अहिलेको साउना गइयो अनि त्यो हे त्यत्र बुटा फाँडेर अनि त्यहाँभित्रभित्र कोदालाले खनेर धान छरेर त्यो धान पाकेपछि बल्ल भात सितो खाएको हामीले। त्यही कुयो पिठो, त्यही मुसुरा दाल, त्यही पाउडर दुध, त्यही खाएर बाँचेका हौँ क्या एक वर्षसम्म भनौँ न। अब त्यसरी खाइयो अनि अलिअलि आफ्ना जग्गा धान भएपछि अनि बल्ल भात खाएका हौँ।
मन कस्तो हुन्थ्यो नि त्यस्तो बेहोर्दाखेरि?
कस्तो न कस्तो कति दुःख भोगियो कति
अनि न्वारन गरेपछि पानी छोसी काम गर्न कति दिनदेखि त थाल्नुहुन्थ्यो नि तपाईँको बेलामा?
धेरै, 2-4 महिना त गरिएन। घरको त पकाउने हो भने त गरियो, बाहिर त गरिनँ मैले।
ए, तपाईँ त्यो मानेमा चाहिँ अलि सुखी आमा पाउनुभयो, भेटेछु मैले।
सासू ठिकै कि हुनुहुन्थ्यो कि हामीलाई माया मान्ने हुनुहुन्थ्यो।
मैले यो किन सोधेको भने आमा, तपाईँको बेला जे भए पनि दुखी जमाना, दुखी बेला।
हाम्रा सासु आमा त्यस्तै हुनुहुन्थेन कि कुनै कुनै बुहारीलाई पनि दुःख दिनु भएन।
अब अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभएछ के अरे।
देखियो छ, देखियो
अब अहिले पेटमा बच्चा बसे काम गर्दैनन्, सुत्केरी हुँदा त्यो थोत्रा थाउना थोत्रा गुन्द्रिया सुत्दैनन्, खानेकुरा पनि जे बन्यो त्यही उनीहरूको।
हो त नि, सुत्दैन। हामीलाई यहाँ लाउन त यत्तिकै सुतिया गुनिया नपाएर कति दुःख पाएको थियौँ हामीले। वर्षको एउटाभन्दा पाइँदैन थियो। तिनीहरू थाउन थारा ओछ्याएर बस्यो सुत्यो। सिरक त थिए, ससुराले कलकत्ता ल्याउनु भएको थियो, एक कुन्टा सिरक दिनुभएको थियो, सिरक ओढेकै हो। अब ओछ्याउनु त थाउन थरा ओछ्याइयो नि।
अब अहिलेका सुत्केरीहरू त अरू बेलाभन्दा झन् सुबिस्ताको बिस्तारा चाहियो। त्यो बच्चालाई त्यो सुत्केरीलाई स्याहार सुसार अरूले गरिदिनु पर्यो।
हो त नि। ए अहिले त हो त नि, आमाको नि गर्छन् नि अहिले त।
अनि न्वारन गरेपछि पानी छोएपछि फेरि 6 महिना वर्ष दिन सिन्को पनि भाँच्दैनन्। यस्तो देख्दा कस्तो लाग्छ नि अब?
2 वर्ष 2 वर्षै भनौँ न, एक वर्ष बच्चा पासी, एक वर्ष अब बच्चा पेटमा रहेर ल्याउँथ्यो केही हजुर।
पेटा यस्तो देख्दा कस्तो लाग्छ?
अचम्म लाग्छ के नि, अचम्म लाग्छ।
यी अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मिए भए त।
हाम्रो पाला जन्मियो, अब त्यही बेला जन्म दिए भगवान्ले जन्मियो, त्यस्तो त लाग्छ, लाग्नु त कोही दिन। अहिले यो बेला जन्मिनु पायो भए कति कुराको चैनहरू पाइन्छ त, कति कुरो देख्न पाइन्छ त, देख्न त अहिले पनि देखियो देख्न त भने पनि त्यस्तो लाग्छ, लाग्नु त कोही बेला।
अनि अहिलेका छोरी बुहारीहरूले त सुत्केरी हुँदा बार्ने चलनै हराइसक्यो, यस्तो देख्दा कस्तो लाग्छ नि?
हरायो। हाम्रा पाला त 4 दिन, अब बच्चा पाएपछि 4 दिन देखाउँथ्यो, अम्किन्थ्यो, नपाउँदै त अब 6-7 दिनसम्म बार्न पर्थ्यो। अहिले त के बार्छन् र अहिलेकाले? बाहिर सरेका हुन् कि नसरेका हुन्, न बच्चा पाउँदाखेरि बार्छन्, एक छत्तै हुन्छ हो त नि, बार्दैन, केही बार्दैन अहिलेकाले त।
न बाहिर निस्कँदा बार्छन् न बच्चा पाउँदा सुत्केरी हुँदा बार्छन्। किन यस्ता भएकान्?
खोइ यो कली होला नि।
ठिक गरेकान् कि बेठिक गरेकान्?
एउटा कुरो त अब ठिकै हो कि जस्तो नि लाउँछ के अरे, अब यो फुल खेलेको भन्छन्, बाहिर सरेको पनि के हो के हो, अब केही भएको त छैन भन्ने कुरो त अब भगवान्ले के गरे खान्, के भयो हामीलाई के थाहा र नि।
तपाईँको बेलाका आमाहरू शरीर ढाकेर कपडा लाउनुहुन्छ, अहिलेका छोरी बुहारीहरू शरीर देखाएर कपडा लाउँछन्, यस्तो देख्दा कस्तो लाग्छ नि?
अहिले लाल लाग्छ मलाई त, शर्म लाग्छ। अहिलेका केटीहरू देउता हे शर्म लाउँछ। हामी त केही जीव ज्यान केही नदेखाइकन साना भोटाहरू लगाइदिन्थे, अनि जामा सिलाइदिए जामा लगाइयो, अनि सारी ब्लु दिए, सारी चोला दिएपछि मैले त अहिलेसम्म कुर्ता पनि लगाएको छैन, लाउनै मन लाग्दैन मलाई त, शर्म लाउँछ। जस्ता बुढीले पनि लाखान् लाउनु त है, बुढाबुढीले पनि लाखान्, मैले लगाएको छैन अहिलेसम्म।
तपाईँको बेलामा छोरा मान्छेहरूले छोरी मान्छेलाई हेप्थे अरे, अहिले छोरी मान्छेले छोरा मान्छेलाई हेप्छन् अरे।
अहिले जमाना यस्तो आयो,
त्यो जमाना ठिक कि यो जमाना ठिक?
खोइ अब ठिक त यही जमाना ठिक।
अनि तपाईँको बेलामा सासूले बुहारीलाई हेप्थे अरे, अहिले बुहारीले सासूलाई हेप्छन् अरे।
निकालिदिन्छन्, लैया तेरी आमा वृद्धाश्रममा लगेर छोड कि म निस्केर हिँड्छु कि मरिदिन्छु भनिदिएपछि भएन, अब बुढी नभई भएन, त्यस्तो भन्छन्।
त्यसरी पठाउने छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ नि?
त्यस्तो गर्ने होइन, सासु ससुराको पाप लाउँछ। हाम्रा पनि बा आमा हुन्छन्, हामी पनि बुढा भइन्छ, भोलि हामीलाई नि ती छोराछोरीले त्यही देखेर त्यही गर्छन्, जस्तो देखेको त्यस्तै गर्छन्।
हामी पनि बुढा भइन्छ,
हामीले जे राम्रो बोल्ने राम्रै बोल्छन्, हामीले नराम्रो बोल्ने पनि त्यही सिकेर त्यही बोल्छन् बच्चाहरूले, त्यस्तै हो। बाआमालाई हामीले राम्रोसँग पाल्ने भने तिनले पनि राम्रोसँग पाल्छन्, हामीले हेला हाल्ने भने त्यही भन्छन् केटीकेटीले, हजुरबा हजुरआमालाई किन लड्छन् भएको, भोलि तपाईँलाई पनि त्यसै अर्थमा हामीले भनेर भनिहाल्छन् केटीकेटीले, अहिलेकाले भन्छन् हो त।
त्यही भएर त्यो आफैलाई सिकाएको कुरा हो, त्यस्तो कसैले पनि नगरून्।
नगरुन्, पाप लाउँछ बुढाबुढीलाई, त्यसो गर्नुहुन्न। हामीले गरिएन कोही बेला, हाम्रा पाला छँदा नि थिएन।
आफैलाई जन्म
अहिले आफूलाई त अब भोग्न पनि परे छैन। अब यो उमेरसँग त पकाएर पकाएर खान सकिन्जेल पकाएर खाने हो, नसकेका घरी अब जता लाए नि लाउनु पर्ला। अब
तपाईँ छोरी पनि हुनुभयो, बुहारी पनि हुनुभयो, आमा पनि हुनुभयो, सासू पनि हुनुभयो, हजुरआमा पनि हुनुभयो, सबभन्दा दुखी जीवन कुन रहेछ?
सबै भइगयो, सबै भयो। दुखी जीवन त अब अहिलेसँग त अब कामै गर्ने बेला भयो नि, दुःख त बेसै त्यही बेला पाइयो के अरे। अहिले त सुखै छैन, अब गर्न पनि सकिन्न। अब गाउँघरमा भए त अहिलेसम्म नि घिचिँदै मुन्टिँदै जसरी नै गर्नु पर्थ्यो। हाम्रो सासु बुढीले नि सकिन्जेल त घिस्रिएर हुन्छ कि चार खुट्टा टेकेर हुन्छ, जसरी पनि काम गरेर गर्नै पर्थ्यो। अहिले अब जमाना नि त्यस्ता छैनन्। ए घरमा त्यति बुढीलाई भैँसी बाँधेर छोड्थे, गएर पानी दिनु पर्थ्यो, गोबर फाल्न पर्थ्यो। अनि हामी काममा जाने, बुढी मान्छेलाई घर छोडेपछि ती दिया वस्तुलाई पानी दिने, गोबर फाल्ने, घाँस हाल्ने, नभए काटेर ल्याएर नराखे भए काटेर नि हाल्नै पर्यो। मकै समेल्न पर्यो, भाँचेर ल्याउनु पर्यो, थुप्रो राखे बेलुका आएर हामीले बनाउँथ्यौँ। त्यस्ता जमाना थिए। कोदो टिपेर रातभरि माडिन्थ्यो, सुकाउन पर्यो, उठाउन पर्यो। बुढाबुढीलाई पहिलाकाल धेरै गाह्रो थियो हाम्रै पाला नि। अहिले धेरै सुख,
बुहारी हुँदा गाह्रो भन्नुभयो, अनि सुखी जमाना कुन रहेछ नि?
सुखी जमाना त यही छ,
अहिलेको जमाना।
अहिलेको जमाना सुखी, कसैलाई केही हेर्नु पर्दैन। अब अहिलेको बुहारीहरूलाई के काम गर्नुपर्छ र? त्यही घरमा घर सुघर सफाइ गर्ने, कपडा धुने, पकाएर खुवाउने, त्यति हो।
मलाई भन्नुहुन्छ
अनि भए जागिर गर्न हिँड्ने।
क्या तपाईँ जस्तै या तपाईँभन्दा पाका आमाहरूले, हामी मध्यरातमा उठ्थ्यौँ, काम गर्थ्यौँ, शरीर खियाउँथ्यौँ, हत्केला खियाउँथ्यौँ, पसिना बगाउँथ्यौँ र पनि पेटभरि खान पाइएन, होइन?
हजुर। कति हो कति हामी त खाएर काम।
तपाईँले पाए पनि पेटभरि कहिले खान पाइएन, आधा पेट खाएर पटुका कसेर हिँड्न पर्यो।
हजुर हजुर, त्यस्ता हुन्छ क्या।
अहिले घाम उदासी, घाम आँगन आइसकेपछि उठ्छन् र पनि जे भन्यो त्यही खान पाछन्, जे भन्यो त्यही लाउन पाछन्, केही दुःख गर्न परे होइन।
पाहन उठेर जमाना त के
यस्तो देख्दा अचम्म लाग्छ बाबु भन्नुहुन्छ क्या?
अचम्म लाग्छ, अचम्म। अहिले ऊ बेलाको हाम्रो पालाको र अहिलेको हेर्दा त सपनै देखे जस्तो लाग्छ, सपना देखे जस्तै छ।
ती दुईटा छोरीहरू हुर्काउन कतिको गाह्रो साम्रो अप्ठ्यारो भयो नि तपाईँलाई?
गाह्रै भयो। अब बुवा कहिले यता कहिले उता हुने, अब धेरै जस्तो अब ल्याएपछि उही बुढीतिरै बस्नुभयो के अरे। अब मैले अब सानो छन्जेल अब यता र उता गरेर पालियो। अलि ठुला भएपछि यहीँ काफलडाँडा बसेँ म त 12-15 वर्ष, त्यहीँ हुर्केँ छोरछोरी। एक दुई फेर गएँ कैलाली, 2 वर्ष 1.5 वर्ष बसेँ अनि आएँ।
कहिले कहिले मन दुखेर रुन परे परेन नि?
किन नपर्ने, रोयो कति रोयो, एक्लै कोसँग रुने हो।
कहाँ बसेर रुनुहुन्थ्यो? कहिले कहिले मेलापात वन जङ्गल घाँस दाउरा जाँदा मनको बह पोख्न बिरहका गीत गाएर
साथीहरू हुन्थे।
त्यसरी बिरहका गीत गाउनुभयो गाउनु भएन?
गीत त मलाई कहिले नि आएन बाबु, मैले गीत गाउन जानिनँ,
रुन पर्यो भने एक्लै अरूलाई नदेखाइकन रुनुहुन्थ्यो।
एक्लै रोयो। कला अब साथीहरूसँग त रोयो होला है, आफू जस्तासँग त, नत्र त जो पायो त रोयो
किन म छोरी भएर जन्मेछु, छोरा भएर जन्मेको भए त मेरै बाउको सम्पत्तिमा।
हो त। अब बाको सम्पत्ति कति थियो, कति जग्गा जमिन खेत उति थियो, बारी उति थियो, कति थियो कति हाम्रो बाको सम्पत्ति। बरमाडी कमाएर ल्याउनु भएको हजुरबाले, हजुरबा हजुर हाम्रा बाहरूलाई फुपूहरूलाई सबै बर्मा पाएर लिएर आउनुभएको अरे। हजुरबालाई हामी देखिनौँ, सम्पत्ति कति थियो अरे, कति कोही यस्तिर उस्ती भनेर साबुहरूले लुटेर खाए अरे गहनापात। जग्गा जमिन त कति थियो कति हाम्रा पाला नि, त्यो सबै गर्न पर्थ्यो, गरियो पनि खाइयो पनि।
यो जीवन के रहेछ?
अब जमाना अनुसार लाइयो पनि खाइयो पनि। खाना दुःख त कहिल्यै काटिनौँ हामीले माइतमा बस्दा।
यो जीवन के रहेछ आमा?
के हो के हो यस्तै रहेछ। कहिले बच्चा भयो, कहिले ठिकैका बिहा उमेरका भयो, कहिले अब बिहा गरेर अब बुहारी भयो, कहिले सासू भयो, कहिले अब हजुरआमा भयो। अब मर्ने बेलासम्म कस्ता हुने हो थाहा छैन।
कहिले रुन पर्यो, कहिले खुसी भइयो, कहिले दुःख गरियो, कहिले सुखमा बसियो।
हे कति दुःख भन्ने त कति हो कति हो। छोरा
भन्दा बढी के दुःख गरे जस्तो लाग्छ?
खेतीपाती नै गरियो, धेरै दुःख।
त्यो चाहिँ उहाँ बर्दियामा गर्नुभयो कि गाउँमा गर्नुभयो?
गाउँमा नि गरियो, वहाँ गएर नि गरियो। त्यो वन फाँडेर जम्मै यत्र यत्र साझा बुटा लडाएर सब पसरो थिए। ती बुटा हामीले त फाँडिनौँ, हेरी यत्र यत्र बुटाकै यत्र बुटा यत्र बुटा थिए त्यो 5 गट्ठामा। ती जम्मै ती फरुवाले काटेर साना दाउरा बनाएर खलियो लाएर अनि फरुवाले खनेर धान छरियो, त्यो हाँसी खाइयो।
त्यो जग्गा चाहिँ मैले जति बनाउँछु भने त्यति दिन्थेँ कि के हो?
नै नै उनीहरूले अड्कल्याएर दिएका थिए। 45 कट्ठा जग्गा दिएका हुन्। एक ठाउँ खेत थियो, एक ठाउँ घरबासको लागि 5 कट्ठा थियो।
ए, सबैलाई त्यस्तै हो?
सबैलाई त्यही हो। 2 बिघा पलोट, 5 कट्ठा घर पलोट।
त्यो 2 बिघामा अन्न कति हुन्थ्यो त्यो बेलामा?
ऊ बेलामा त कति हुन्थ्यो कति ब्यासरी खेती हुन्थ्यो। कुहिएको कति बेलादेखि कति बुटाका पात पत्याल कुहिएका कहाँ कहाँ ल्याएको फोहोर त्यो कुहिएको। पहिला पहिला त कति हुन्थ्यो कति खेती त, मुसुरो उति हुन्थ्यो, धान उति हुन्थे, अनि चना उति हुन्थे। गहुँ छर्ने चलन थिएन पहिला पहिला। यति 3 चित त कति हुन्थ्यो कति, घर जात्रा बडा बडा रास हुन्थे चना मुसुराका।
है, कसरी बिक्थ्यो नि त्यो?
बिक्नु त अब ऊ बेला त सस्तै थियो कि, अहिले त एकदम महँगो छ।
अहिले पनि त्यस्तै खेती हुन्छ?
अहिले हुन्न। अब त अचेल त त्यो मोल सिद्धिँदै गयो, जति तति ऊ विकासी मोल छरेर आए त आयो, नत्र अहिले हुन्न त्यस्तो खेती, सकियो पहिलेको मोल। अहिले त्यस्तो खेती हुन त हुन्छ, पहिले पहिलेको जस्तो हुन्न।
आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ नि अहिले तपाईँ?
खै भाग्यमानी भनियो कि के भाग्यमानी भनियो,
तपाईँ के सोच्नुहुन्छ?
के सोध्ने,
म भाग्यमानी हुँ जस्तो लाग्छ कि म अभागी हुँ जस्तो लाग्छ कि म ठिकै ठिकै हुँ जस्तो लाग्छ?
ठिकै भन्न पर्यो।
त्यसो भए तपाईँ दुखी मान्छे हो कि सुखी मान्छे हो?
दुखी नै भयो हुन त पहिले के अरे, अहिले त अब ढुक्क छु म यहाँ आएपछि त, जे हुन्छ हुन्छ।
यो 73 वर्षको उमेरमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ?
कुन दिनलाई सम्झिनु है।
यो दिन मेरो मन साह्रै दुखेको थियो भन्ने एउटा दिन।
मेरो मन दुखेको त पहिले त म पनि वहीँ थिएँ, तिनीहरू नि वहीँ थिए, घरका जहान अब छुट्याएर भिन्दै राखिदिए मलाई। अनि पछाडि अर्कीले अनि कान्छा छोराले चितवनतिर जग्गा किन्यो, अनि बुवा गएर घर बनाएर आउनुभयो। म त्यहीँका घर छु, एउटा घर म थिएँ, एउटा घर उनीहरू थिए। अनि बुढाले पनि जाने बेला ल बस त नि, अब उहाँ जानु पर्ने भयो, केटकेटी हेर्न पर्ने भयो, केटकेटी हुर्काइदिन पर्ने भयो, तँ यहीँ बस्छन् कोही बेला फोन सोन अरौँला, दुखी नभई बस। लास्टमा पछि बुहारी जाँदाखेरि कान्छी बुहारीले ल बस्नु त नि आमा, राम्रोसित बस्नु है भनेर भनी, त्यतिखेरको जस्तो त कहिल्यै पनि भएन क्या मलाई। साह्रै नै मन दुखेर रोएँ म साह्रै।
सबभन्दा खुसी भएको दिन सम्झन पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
खुसी भएको दिन त अब ठिकै ठिकै भयो बाबु।
तर पनि यो दिन मेरो मन अलि खुसी भएको थियो भन्ने दिन आयो कि आएन?
पहिले त खोइ त्यसो खुसिया दिन आएनन् के, अचेल अचेल खुसी छु बरु म। पहिले त कहिले
अहिले राति सुतेको बेलामा निन्द्रा लाएन भने के सोचेर बस्नुहुन्छ नि?
पहिलेको दुःख सम्झिने, सबै कुरो सम्झिने हो भने त आँखै नलाए नि हुन्छ। म केही पनि सम्झिन्न अचेल त। उहाँ छैन त म सम्झिन्थेँ, रातभरि आँखा लगाइँदैन थियो। अचेल त केही सम्झिन्न, जति सम्झिने यत्तिकै रहेछ, हुने कुरो न भइहाल्ने रहेछ के। त्यो दुःख माने पनि, रोए पनि, जे गरे पनि त्यो हुनपर्ने कुरो भइहाल्ने रहेछ। यस्तै रहेछ भने केही उ गर्नु मन लाग्दैन अचेल त, ढुक्क छु म त। अब मर्ने बेला लहर फाल्लान्, छन् के छोराहरू, अब किरिया नि गर्लान्, सम्पत्ति नि अलिअलि
अब इच्छा के छ नि?
आफूलाई। अब इच्छा त केही छैन सर, यसो धर्म कर्म गर्न पाए भन्ने छ, त्यही छ, अरू केही छैन।
अब यस्तो देख्न
अब
पाए, यस्तो भोग्न पाए, यस्तो भइदिए भन्ने केही छ कि छैन?
यस्तो भइदिए भइदिए भन्ने त अब छ, सबैको राम्रो राम्रो, सबै आफ्ना भन्नेको सबैको राम्रो देख्न पाएर मर्न पाए, कसैलाई दुःख कष्ट भएको देख्न परे हुँदो भन्ने हुन्थ्यो।
अहिले मन कतिको खुसी छ नि तपाईँको?
ठिकै छ अहिले त, ढुक्क छु म त। झन् यहाँ मन्दिर आएपछि त केही सम्झिन्न, ढुक्क हुन्छ, सबै कुरो बिर्सिन्छ, केही छैन।
हुन्छ त नि, यसरी नै खुसी सधैँ हुनुहोला।
हजुर
आमाको स्वास्थ्य सधैँ राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
हजुर
तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
हजुर, ठिकै ठिकै, हजुर ठिकै,
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि? त्यसो भए अन्तमा आमाले मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
हजुर। राम्रो राम्रो होस् बाबु, सधैँ यस्तै जागिरमा हिँड्न पाउनु, जहाँ गयो नि राम्रो होस्, खुसी हुनु, सबैलाई यस्ता यस्ता बुढाबुढीलाई अन्तर्वार्ता दिँदै वार्ता दिँदै हिँड्नुभयो, राम्रो होस् बाबुलाई, कहिले ठेस नलागोस्, जहाँ गयो भने राम्रो बाटो खुलोस्, राम्रो होस् बाबु।
हस्, आजलाई छुट्टै आमा, नमस्ते।
नमस्ते।